सबैजनालाई गुड इभिनिङ। रेस्पेक्टेड विज्ञानजी, भाउजू, सिइओ घनश्यामजी र इन्टायर युनि क्याम्पस टिमलाई यो 25th एनिभर्सरीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना र अझै अग्रगामी छलाङको लागि कङ्ग्रेचुलेसन र बेस्ट विसेस भन्न चाहन्छु। विज्ञान श्रेष्ठ र शैक्षिक परामर्श संस्था भनेको एक अर्काको पर्यायवाची जस्तो लाग्छ मलाई। जुन बेलामा सफ्टवेरिकाबाट शैक्षिक परामर्श क्षेत्रमा विज्ञान श्रेष्ठले हात हाल्नुभयो, त्यो बेलादेखि नै म विज्ञानजीसँग धेरै नजिक रहेर काम गरेको छु। त्यो बेलामा अहिलेको जस्तो विभिन्न प्लेटफर्महरू, सुविधाहरू, सोसल मिडियाहरू अथवा नेटवर्किङ गर्ने कुनै प्लेटफर्महरू, त्यस्तो कुराहरू केही पनि थिएन। दिनभरि आफ्नो काम गर्यो, साँझ 5 बजेपछि हामीहरूको जमघट हुन्थ्यो। हामीहरूले दिनभरि विद्यार्थीहरू आफ्नो आफ्नो अफिसमा आएको र काउन्सिलिङ गरेका कुराहरू हामीले त्यो जमघटमा सेयर गर्थ्यौँ। त्यसले गर्दाखेरि त्यो बेलामा त रमाइलो रमाइलो जस्तो, बढी रमाइलो जस्तो एउटा फिल हुन्थ्यो, तर पछि बुझ्दै जाँदाखेरि त्यो वास्तवमा त्यो इभिनिङको जुन कुराहरू हामीले सेयर गर्थ्यौँ, त्यो आज आएर मैले आफ्नो कम्पनी अर्थात् आफ्नो एसोसिएसन चलाउँदै गर्दाखेरि मलाई धेरै बेनिफिट, महत्त्वपूर्ण जस्तो लाग्यो। मलाई धेरै कुराहरू सेयर हुन्थ्यो, विद्यार्थीहरूसँगको सामिप्यता, हामीले गरेका काउन्सिलिङहरू, कहिलेकाहीँ अन्जानमा रङ काउन्सिलिङहरू हुन्थे, त्यसबाट उत्पन्न हुने समस्याहरूको समाधानको लागि चाहिँ कुनै भन्ने ठाउँ थिएन र त्यो बेलामा हामीले एक अर्काको प्रब्लम र गुड थिङ्सहरूलाई सेयर गर्दाखेरि चाहिँ अलिकति मन पनि हलुङ्गो हुन्थ्यो र यसरी नै हामीहरू चाहिँ अगाडि बढ्थ्यौँ। यही सिलसिलामा एसोसिएसन खोल्नुपर्छ भनेर विज्ञानजीले धेरै तत्परता देखाउनु भयो। त्यसले एउटा कोलाब्रेसन, कलेक्टिभ भ्युज र एउटा चाहिँ कमन प्लेटफर्म हुन्छ यो क्षेत्रमा काम गर्ने साथीभाइहरूलाई भन्ने कुराहरू गर्नुहुन्थ्यो। र त्यस पछाडि जुन 1997मा इक्यान मिस्टर एसके श्रेष्ठले गठन गर्नुभएको थियो र त्यो बेलामा 2001मा म र विज्ञानजी कुरा गर्दै गर्दाखेरि त्यो बेलामा इक्यान सुसुप्त अवस्थामा थियो र त्यो इक्यानलाई अगाडि बढाउने जिम्मा र अभिभारा विज्ञानजी र मैले स्पेसली अर्को एकजना हुनुहुन्छ, उहाँ अमेरिका गइसक्नुभयो, र त्यो अभिभारा हामीले लिएर अगाडि बढाएका थियौँ। र आजको दिनसम्म आइपुग्दाखेरि विभिन्न एसोसिएसनहरू खुलिसके। अहिले विद्यार्थीहरूलाई कुनै समस्या पर्यो भने एउटा आफ्नो समस्या भन्ने एउटा चाहिँ प्लेटफर्म भएको छ